अब खाजासाजा भइसक्यो। अब एकचोटि अब हाम्रो बस्तीमा के काम गरिन्छ, कस्तो गरिन्छ, आफ्नो आफ्नो घरको तरिका त आफ्नो आफ्नै हुन्छ गर्ने तरिका, तरै पनि अब एकचोटि देखाउने कोसिस गर्दैछु। विशेष गरी आज म देखाउँदैछु हाम्रो पापाको कसरी हाम्रो दिन बित्दो रहेछ घरमा हरेक दिन। र अब पापाको कुखुरा तगार्ने टाइम आइसकेको छ, अब तगार्नु हुँदैछ अहिले। अब म देखाउँदैछु पापाको हरेक दिन कसरी बित्दो रहेछ। चोर्नी चोर्छस् मेरो बिस्कुट, मेरो बिस्कुट चोर्छस्, चोर्छस्, चोर्छस् मेरो बिस्कुट चोर्छस्। मलाई भिजाएर दिनुपर्छ, म खान्छु। ल ल खा, ल खा। यो त खोर्सानो भएर के भएर यिनीहरूको पुच्छार चाहिँ सबै झरिगएको।
खै के सानैदेखि छुटेन थियो।
भरेन।
खै साथीहरूले खान्छ भन्दाखेरि पनि त खुन आउनु पर्ने हुन्छ त। के भएको र छुटे छुटे।
मैयाको साथी ल्याइदिएको।
यो यहीँ हो गोब्रो।
यो खोर पनि पछाडिको चाहिँ अल्गो, अब अगाडिको चाहिँ होचो भइसकेछ।
मुसाले।
मुसाले झन् यहाँ दुलै दुलो बनाएको रहेछ सबै ठाउँ। इस, यहाँ पनि दुलो, यहाँ पनि दुलो, दुलै दुलो, सिक्किम दुलै दुलो।
यिनीहरूमा चारै छैन। यिनीहरू त सब सिलगढी।
नमस्ते भनेको त्यही होइन?
हो, त्यही हो।
यसको त पुच्छर दामी छ र नमस्ते भनेको अरे।
यो र त्यो चाहिँ एउटा हो, अरू छैन।
यसले खरनी खाँदैछ, यसले खरनी खाँदैछ, किन हो?
यहाँ
दबाई खाँदैछ यसले, दबाई। हजुर, कहाँ लाउनु नि? हिजो त यहाँ बाँधेको थियो।
यहाँ अरू।
राई बाल्यो, सानो खालको राई त्यति गतिलो हुँदैन, यो राई बाल्यो।
त्यो सुप खानु चाहिँ यसको मिठो हुन्छ अरे।
होला, यो त अन्त सानो चिटिक्कैको छ नि, खदिएको।
यो त तिनवटा कति हुन्छ? तिनवटा कि चारवटा?
वाचिप्पा, वाचिप्पा खानु। उइ। आइज। अन्य काम प्राय प्राय सकियो, अब खुवाउने काम छ अझै। 2 घन्टा जस्तो त लाग्ने रहेछ ओहोर दोहोर गर्नै। एक्सर्साइज पुरा हुने रहेछ, त्यसै निरोगी भएको होइन रहेछ बस्तीमा। बजारमा भने यति बेला दबाई खाएर के खाएर मर्निङ वाकहरू गरिन्जेल हुन्छ, यहाँनिर मर्निङ वाक पनि पर्दैन, केही पनि पर्दैन।
यसको खालको चाहिँ 17वटा मऱ्यो, 50।
यसको 17वटा।
यसको खाल।
हिजो खोइ त्यो खडकनाथ ल्याएको चाहिँ यहाँ हो? खडकनाथ ल्याएको चाहिँ यहाँ निकालेको?
त्यहाँ फुल तोडेर गएको फुल।
ए हो। टोटल कालो, शिरदेखि लिएर खुट्टादेखि लिएर सबै कालो। महँगो पनि अरे अहिलेको टाइममा चाहिँ एकदम। खडकनाथ चाहिँ दबाई पनि अरे भन्छ, खै के को दबाई हो। र यो चाहिँ मुसलेडी, मुसलेडी हो। यसको चाहिँ अचार चाहिँ एकदम बेस्ट एन्ड बेस्ट हुन्छ। अमिलो खानेलाई चाहिँ एकदम राम्रो हुन्छ। जस्तै रुख टमाटरहरूको पनि दामी हुन्छ, त्यस्तै यसको अचार दामी हुन्छ खानेहरूको लागि चाहिँ। जामहरू पनि बनाउनुहुन्छ अरे। खानु भने चाहिँ भन्नुहोस् हामीलाई, हामी टक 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 पुऱ्याइदिन्छ। जोरथाङमा अब जाँदैछ, भोलि सप्लाई हुँदैछ। त्यो चाहियो भने हामीलाई भन्नुहोस्, हामी फेरि दिइहाल्छ फेरि मुसलेडी। मालगेडी पनि भन्दो रहेछ यसलाई। टिप्नु पनि सजिलो छ, काँडाहरू पनि हुँदैन है।
काँडा त हुँदै।
ए है, त्यो झुमझुम भएकोले गर्दा त तलै झरिहाल्दो रहेछ नि त, चढिबस्नु पर्दैन। तर निकै ठुलो रुख पनि हुँदो रहेछ नि यो त, योभन्दा निकै ठुलो रुख भयो नि।
यो छाँसेर भयो बोक्ने, भोरिङ लगाएर।
यो त होइन नि, यो के अरे?
मलेरो।
मलेरो मुस्लिमले पनि यसलाई भन्छ होइन?
मुस्लिमले पनि भन्छ, मलेरो पनि भन्छ, मुस्लेरी पनि भन्छ।
एउटा चिजको नाम यति धेरै। आम्मामा, त दामी फलेको छ, 30-35 किलो जस्तो आउँछ होला त्यसको। चाहियो भने यहाँ हामीलाई भन्नु पऱ्यो। ऊ भित्र हुनुहुन्छ खास सप्लायर चाहिँ, भोलि जोरथाङमा भेट हुन्छ उहाँलाई। एउटा टिपेर खायो भने 2 रुपियाँ अरे, सानो खायो भने 1 रुपियाँ अरे, फ्रीमा चाहिँ लानु पाउँदैन अरे, फ्रीमा चाहिँ लानु पाउँदैन अरे। उमा चाहिँ
कहाँ पाउँछ अहिले चाहिँ उहिलेको जस्तो कि क्या,
के अरे यो केजीमा बेच्दा चाहिँ कसरी अरे?
80 रुपियाँ।
आम्मा, 80 रुपियाँ।
ठोक्नेलाई एउटा दुईवटा एक पावा लानेलाई चाहिँ 80 रुपियाँ नछोड्ने, डङ्गै लानेलाई चाहिँ 70 रुपियाँ किलो डङ्गै गमगुम दिइहाल्ने।
एउटा मात्रै खानेलाई चाहिँ, एउटा मात्रै लानेलाई चाहिँ 2 रुपियाँ।
एउटा लानेलाई 2
नदी जानेलाई चाहिँ के भन्ने अरे?
ल्याऊ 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 भन्नुपर्छ, नादी जानु हुँदैन भन्नुपर्छ, माथिबाट तौलेर ल्याएका कुरा घाटा लाग्छ भन्नुपर्छ।
बस्तीमा साह्रो छ नि अन्त। आम्मा, टिप्नु पऱ्यो, लानु पऱ्यो, त्यहाँ अहिले प्याकिङ गर्नु पऱ्यो, गाडीमा लानु पऱ्यो, गाडी भाडा तिर्नु पऱ्यो।
कति कठिन पर्छ। कतिले कति इज्जतसँगले किनेर लान्छ, कतिले चाहिँ कहाँको के हो भन्छ, सोध्छ। सालपिच्छे मैले मलेरो बेच्छु, मान्छेले सोधेको सोधेकै गर्छ।
होइन, यो अचार बनाउँदा चाहिँ उयो तेलै लाउनु कि कसरी बनाउनु? तेलमै डुबाउनु?
तेल पनि लाउनु पर्यो, तेल खर्याउनु पर्यो, त्यसमा चिनी पनि लाउनु पर्यो, त्यहाँदेखि त्यो चिनीमा अलिकति पानी लाउनु पर्यो, त्यसमा चाहिँ मलेरो लाउनु पर्यो, अनि यसलाई पक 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 उमाल्नु पर्यो।
अच्छा अच्छा अच्छा, त्यहाँदेखि चाहिँ खानु पऱ्यो। यतिकै खाँदा मिठो चाहिँ मिठो हुँदो रहेछ। यो चाहिँ स्टुडेन्टहरूले चाहिँ पुरा मन पर्ने रहेछ खास गरी।
काफी काफी खान्छ।
अब चाहिँ तल्लो घर त्यहाँ खाली छ अहिले, यसो हेर्दै पनि गर्नु पऱ्यो कोही कोही बेला कस्तो छ के छ। यहाँनिर घाँस काट्नुमा मस्त हुनुहुन्छ नाना। आम्मामामा, एक्सर्साइज एक्सर्साइज जिन्दगीमा। यहाँ तल यो गाडीदेखिकोसम्म चाहिँ हाम्रो बारी हो, त्यहाँदेखि उकालो चाहिँ आज आइतबारको सेवाले गर्दा सबै आउनुहुँदैछ तल। यहाँनिर चाहिँ हाम्रो निनी बस्नुहुन्थ्यो, अहिले चाहिँ स्टोर बनाएको छौँ। निनी खसिहाल्नुभयो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले स्टोर छ। अनि यता चाहिँ हाम्रो बुबुको पुरानो घर थियो, अहिले माथि हुनुहुन्छ, खाली छ रुमहरू। यो किचन यहाँ पनि खाली अहिले। अनि यो चाहिँ नयाँ घर। उफ, यहाँ पनि लक छ, यहाँ पनि लक छ। चाबी लिएर आउनु पर्ने खासै भित्र हेर्नु भयो। यसको चाहिँ फुलको अचार बनाउनु अरे मामा। ए पकाएर खानु पऱ्यो। कसरी खानु यो त? सजनाको फुल नानालाई सोध्नुपर्छ हामी। यसको चाहिँ नाना भुटेर खानु कि कसरी गर्नु? हजुर।
यो त्यो मजाले फुल फुल सुर्काउनु पर्छ कि, त्यहाँबाट चाहिँ ओल्साउनु पर्छ हौ,
ए अँ
ओल्साउनु पर्छ।
ओल्साउनु पर्छ। त्यहाँदेखि चाहिँ अरू लाउनु पर्दैन।
ल
लसुन खोर्सानी बिउ लानु हो, यो बिउमा पनि त्यो फुल निक्लेको छ, त्यो पनि लानु हो।
यस्तो गर्नु पर्दो रहेछ।
डोको पो होइन, उता फर्काएर भारी लाऊ कि त्यहाँदेखि लाएर लोरीले कोसौँ न अब माथि टुप्पीमा चाहिँ।
यो तोरीको के हो यो? यो मुन्टा चाहिँ मिठो लाग्छ बरु काँचै खानु।
त्यो रायो।
सजना चाहिँ अहिलेसम्म खाइएको छैन। अब मैले पकाएँ भने त कसले पनि खाँदैन होला नै। चारो जस्तो हुन्छ हाम्रो बुउले, चारो जस्तो हुन्छ अरे नि मैले पकाएको। खै घरमा पकाएर दिन्छु फेरि खान्छ त मामाहरूले, आमामा मजाले खान्छ।
अब उनीहरू अहिले मिठो मिठो खाने बानी भएको छ नि त।
पहिल्यै हो, अहिले त म माथि झन् पकाउँदै पाउँदैन नि।
मिठो खान्छ, त्यहाँदेखि उनीहरू नै बिमार पनि हुन्छ हो। म चाहिँ नमिठै खान्छु, यति साह्रै बिमार पनि हुँदिनँ, खर्च पनि गर्नु पर्दैन।
मिठो।
मलाई यसो घरमा सौदा खाने पैसा छ भने भइगयो।
अलिअलि बिमार त रिसेरै कटाइहाल्छ तपाईँले होइन? अलिअलिको बिमार त रिसेरै कटाइहाल्छ।
रिसिनु पनि पऱ्यो नि, मन जस्तो भएन भने त
त्यसको र यसको भनेपछि त अन्त बिमार पनि स्टाफ।
हात बाँधेर बसिरहने मान्छेहरू पनि हिँड्छ।
यसलाई चाहिँ लसुन चाहिँ मिहिन पिस्नु हुँदैन कि, च्याप च्याप पारेर क्या चेप्टो चेप्टो मात्रै बनाउनु पर्छ र चाहिँ मजाले रातो रातो उयोमा तेलमा रातो रातो भएपछि चाहिँ यो लाउनुपर्छ। अन्त भोटे भोटे त्यहाँदेखि खोर्सानी र मह लाउनुपर्छ कि।
ए हो, ए उसो भए खान्दैनँ, खान्दैनँ उसो भए
किन
त्यस्तो
मिठो हुँदैन।
एकताल पकाएर दिएको चाखेर हेर्नुहोस् न नानाले बनाएको
नानाले लसुन खाँदैन,
खान्दिनँ। ए यसले पकाएको कि
मसला लाएर खाँदा पनि हुन्छ मन पर्ने,
त्यो मिठो हुँदो रहेछ।
करै खिर्कीदिएको ओह्रालो फ्याँकिदिएको नि मैले।
मसला लाएर खाँदा पनि हुन्छ नि। हामी चाहिँ
होइन
मेरो पालो गएर फेरि ढुङ्गाले कराई नि फुटाइदिएको फेरि त्यही माथि
हो नि, फुटाउँछ।
फुटेन नि कराई। ए भुल्यो क्या त्यो, कस्तो दुःख गरेर पकाएको भात चाहिँ अन्त भात र कराईसँगै फ्याँकिदिँदा चाहिँ अन्त
भातै सक्छु क्या हौ उकालोमा घुम्दै जाँदा।
होइन अब बिहान घाँसमा गएँ, वैशाखको दिनमा मकै गोड्नु पर्यो, ए हलसाल लाउनु पर्ने। अन्त आउँदाखेरि त उसको बाउ त गइगयो, गोरुलाई घाँस खुवाउनु पर्ने, हलसाल लाउनु पर्ने, गइगयो। उनीहरू त खाना खाएर गयो। अन्त घाँसदेखि आउँदा भाँडामा भात पिउन हो, मेरो पालो पनि तिउन नहेरी भात पस्क्यो नि त। भात पस्क्यो, त्यहाँदेखि चाहिँ तिउनको ढकनी खोली निकालेको त बङ गएको गन्ध आयो कि होइन।
खदा दिँदैछ। पहिलाको कथा
त्यो इस्कुसको सिमी, सिमटामे सिमीमा चाहिँ त्यो जिरा मसला, काँचो जिरा मसला पिसेर बाहिरबाट खनाइदिएछ नि त।
ए
कम्ती नमिठो गनाएको हो।
मिठो थियो, पापाले कस्तो मजाले खाएको थियो।
अन्त मेरो पाला पनि यो सपनामा पकाएको तिउन भनेर चाहिँ कराई उचालेर सट्टै ओह्रालो पो म त। एकपल्ट इस्कुसको मन्टा,
भाग्यमा बाबु त्यस्तो मिठो खानु पाउनु।
इस्कुसको मन्टा फेरि पकाएछ कि माथिबाट त्यसरी नै र त्यो जिरा मसला कुटेर लगाएकै रहेछ हो, त्यो पनि फ्याँकाए फ्याँके।
उयो
मलाई चाहिँ एकदम सादा चाहिन्छ हौ, तेल पनि कम्ती गन्दा। त्यहाँदेखि अब रमभेडा छ भने यसो रमभेडा लगाएको, त्यहाँबाट खोर्सानी अलिकति भएको, त्यहाँदेखि अरू मरमसला नहोस् न, नुन र खोर्सानी लाग्यो भने भयो त मलाई।